संविधान निगरानी समूह र Institute for Strategic and Socio Economic रिसर्चले सोमबार काठमाडौँमा संयुक्त रूपमा आयोजना गरेको संविधान कार्यान्वयन अपेक्षा र वास्तविकता विषय कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले कांग्रेस र एमाले संविधान संशोधनलाई एजेन्डाको रूपमा नभई सरकार परिवर्तनको कथा र बहानाको रूपमा उठाएकाले यसप्रति उनीहरू गम्भीर नभएको बताएका छन्। वर्तमान संविधान शान्ति सम्झौताको अङ्ग भएकाले शान्ति सम्झौताको हस्ताक्षरकर्ता दल र नेतासँग नै लुकाएर संविधान संशोधनको सहमति गर्नुको कुनै राजनैतिक अर्थ नभएको उनले बताए।
उहाँहरूले कहिल्यै यो संविधानको समीक्षा गर्न पर्यो, संविधानले गर्दा राजनीतिक स्थिरता भएन भन्ने गर्नु भएको थिएन। तपाईहरु कसैले सुन्नु भएको छ? नेकपा एमाले अहिलेको प्रधानमन्त्रीको पार्टी या नेपाली कङ्ग्रेसले पनि संविधान संशोधन गर्न पर्यो भनेर छलफल गरेको थिएन, होइन। उहाँहरूलाई चाहिएको सरकार थियो। माओवादी केन्द्रको नेतृत्वको सरकारलाई कुनै पनि तरिकाले हटाउनै पर्ने भयो भन्ने निष्कर्षमा उहाँहरू पुग्नु भएको र त्यति बेला उहाँहरूले कथा बनाउनु भयो संविधान संशोधन। संविधान संशोधन एजेन्डा होइन, उहाँहरूको अर्कै एजेन्डा हो। मैले के भन्छु भने यदि उहाँहरूको संविधान संशोधन गर्नु थियो र यो संविधान शान्ति सम्झौताको पनि अङ्गको रूपमा रहेको छ, त्यसकारण शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ता दल र त्यसको नेतासँग संविधान संशोधनबारे छलफल बहस गर्न हुँदैन थियो र?
अध्यक्ष दाहालले कथा र बहाना नभई एजेन्डाका हिसाबले अघि सार्ने हो भने संविधान संशोधन आवश्यक रहेको जिकिर गरे। संविधान बनाउँदा माओवादी एजेन्डा स्वीकार गरेका नेताहरूले अहिले कार्यान्वयनमा पनि इमान्दारिता नदेखाएको उनको भनाइ छ। दाहालले संघीय निजामती ऐन संसदसम्म पुर्याउन 18 महिना लागेको र प्रहरी समायोजन ऐन बन्दा पनि कार्यान्वयनमा लैजान आनाकानी गरिरहेको बताए। उनले अहिलेको संविधान शान्ति सम्झौताको अङ्ग भएकाले संशोधनको चर्चा गर्दा शान्ति सम्झौताको पक्षमा पनि विचार गर्नुपर्ने बताए।
सङ्घीय निजामती ऐन नबन्दा कर्मचारी तन्त्रलाई संविधानको मर्म र भावना अनुसार परिचालन गर्न सम्भव भएको छैन। प्रदेश र स्थानीय तह बडो निरीह हुने स्थिति बन्दै गएको छ भन्ने कारणले नै प्रधानमन्त्री भएर सबै कुरा गर्न सकिने भए त कति धेरै गर्न मन लागेको थियो नि। अलिअलि गर्न खोज्दा त सुख पाइएन, योभन्दा बढी गर्न खोजेको भए के हुन्थ्यो? 18 महिना होइन, 18 दिनमै छोड्न पर्थ्यो। 5 वर्ष अगाडि।
दाहालले अब विभिन्न समुदायले पाएको समानुपातिक समावेशी अधिकार नखोस्ने गरी राजनैतिक स्थायित्व र भ्रष्टाचार अन्त्यका लागि शासकीय स्वरूप र निर्वाचन प्रणाली परिवर्तन गर्नेतिर जोड गर्नुपर्ने धारणा राखे। उनले संविधान निर्माणको मुख्य पहलकर्ता र शान्ति सम्झौताको एक हस्ताक्षरकर्ताको हैसियतले संविधानलाई बढी सर्वस्वीकार्य बनाउन पहल गर्ने जिकिर गरे।